या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। नमस्कार प्रिय श्रोतृवृन्द, आज म तपाईहरु समक्ष २०८१ साल आश्विन शुक्ल पक्ष नवरात्रि कहिलेदेखि प्रारम्भ हुँदैछ र नवरात्रिको दिन भगवती नवदुर्गा माता केमा सवारी भएर केमा चढेर आउनुहुन्छ र केमा चढेर जानुहुन्छ, बीचमा नवरात्रिका पूजनका जो प्रसङ्गहरू के कस्ता रहेका छन्, विशेष गरेर भगवती कुन वाहनमा चढेर आउँदा के कस्ता फललाई हामीहरू प्राप्त गर्दछौँ भनेर यस विषयलाई जानकारीको रूपमा तपाईहरु समक्ष उपस्थित भएको छु। र २०८१ साल असोज 17 गते गुरुबार यानि कि बृहस्पतिबारको दिनबाट नवरात्र प्रारम्भ हुँदैछ। यस दिन हस्ता नक्षत्र, इन्द्र योग, यस्तै गरेर आनन्दादि योगमा किंस्तुक नाम गरेको करण, आनन्दादि योगमा राक्षस योग पर्न गएको छ र यस दिन तुलाका चन्द्रमा रहेका छन्। र विशेष गरेर भगवतीको जो वाहन छ, यद्यपि जसलाई हामी सिंहवाहिनी भन्छौँ, विभिन्न वाहनमा भगवती माताको जो प्रादुर्भाव हुन्छ, आगमन हुन्छ, तर पनि नवरात्रिको घडीमा भगवती माता चारवटा वाहनमा सवारी हुने गर्नुहुन्छ। र यसपालि कुन वाहनमा भगवती माता आउँदै हुनुहुन्छ, नवरात्रिको उक्त शक्तिका उपासनाका दिनहरूमा भक्तको अगाडि भगवती माता कुन वाहनमा चढेर आउँदै हुनुहुन्छ भन्ने विषयलाई लिएर तपाईहरु समक्ष यो जानकारी गराउँछु। किन भन्दा धेरै भक्तजनले प्रश्न गरिराख्नु भएको हुन्छ। अवश्यमेव तपाईहरुलाई यस कुराको जानकारी लिनको लागि मेरो युट्युब च्यानल @KrishnaNeupaneमा गएर जानकारी लिन सक्नुहुनेछ। र आउनुहोस्, र अब सन् 2024 3 अक्टोबरबाट नवरात्र प्रारम्भ हुँदैछ। प्रातःकाल नवरात्रिको दिन घटस्थापनाको जो समय भनेको 11:44बाट 12:30सम्मको समयलाई उत्तम मानिएको छ। र योभन्दा पहिले पनि प्रातःकाल 8 बजे बाट नै घटस्थापनाको जो मुहूर्त रहेकै छ, यो जानकारी गराउँदै भगवती कस्तो वाहनमा कुन वाहनमा चढेर यसपालि आउँदै हुनुहुन्छ र यो प्रमाणगत श्लोक म तपाईहरु समक्ष शास्त्रका श्लोकहरू तपाईहरु समक्ष राख्न गइरहेको छु। देवी भागवत, मार्कण्डेय महापुराण, हरिवंश महापुराण, यस्तै गरेर शिव महापुराणमा पनि प्रचुर मात्रामा भगवती शक्तिको उपासनाका महिमा बताएको छ। महिमा जानकारी हामीले सुनेका छौँ। र यसपालि भने गुरुबार पर्दैछ, नवरात्रिको घटस्थापना बृहस्पतिबार पर्दैछ, बिहिबार पर्दैछ। आउनुहोस्, यो श्लोकको प्रमाणको आधारमा तपाईहरु समक्ष मैले यो जानकारी गराउन गइरहेको छु। रवि शशि गजारूढ शनि भूमि तुरङ्गमे गुरु शुक्रस्य डोलायं बुधे नौका प्रकीर्तिता। यदि नवरात्रिको घटस्थापनाको दिन रवि शशि गजारूढ यदि आइतबार र सोमबार रहेको खण्डमा भगवतीको आरोहण हुन्छ, भगवतीको आगमन हुन्छ, गजारूढ भनेको हात्तीमा सवारी भएर माता आउनुहुन्छ। शनि भौमे तुरङ्गमे शनिबार र मङ्गलबार यदि नवरात्रिको घटस्थापना प्रारम्भ हुन्छ भने यस दिन भगवती घोडामा चढेर आउनुहुन्छ। यसै गरेर गुरुबार र शुक्रबार नवरात्रि पर्दछ, नवरात्रिको घटस्थापना प्रारम्भ हुन्छ भने यतिखेर भगवती डोलीमा चढेर, पालकीमा चढेर आउनुहुन्छ। र बुधे नौका प्रकृतिता, बुधबार यदि नवरात्रिको घटस्थापना प्रारम्भ हुन्छ भने यस दिन भगवती नौका अथवा नाउमा सवार भएर आउनुहुन्छ, नौकामा चढेर आउनुहुन्छ। र यसको फल के बताएको छ भनेर भन्दा तस्य फलम गजे च जलदा देवी क्षेत्रभङ्गम तुरङ्गमे बहु सस्यस्य नौकायां डोलायं मरणं भवेत्। गजे च जलदा देवी, यदि हात्तीमा सवार भएर भगवती माता आउनुहुन्छ भने त्यो साल धेरैभन्दा धेरै प्रचुर मात्रामा वर्षा आदि हुने, अन्नबालीहरू फस्टाउने, पृथ्वी सस्यशालिनी बन्ने, हराभरा आदि बन्ने र सकेसम्म पृथ्वीका जो चाहिँ आवश्यक वस्तु पदार्थको पूर्ति भइराख्ने भनेर यसको फलमा बताएको छ। क्षेत्रभङ्गम तुरङ्गमै, यदि घोडामा सवार भएर आउनुहुन्छ, शनिबार र मङ्गलबार नवरात्रिको घटस्थापना प्रारम्भ हुँदैछ भने घोडामा सवार भएर देवी आउनुहुन्छ भने क्षेत्रभङ्गम तुरङ्गमै अनेक प्रकारका देश दुनियाँ प्रकृति आदिमा पनि असर पर्न सक्छ र राजनीतिक उथलपुथलका कुराहरू, झैँ झगडाहरू, विश्वयुद्ध आदिका कुराहरू पनि हुन्छन्, यसरी बताएको छ। यस्तै प्रकारले बहुसस्यस्य नौकायम, नौकामा चढेर आउँदाखेरि नाउमा चढेर भगवती माता आउनुहुन्छ भने पनि यसलाई सगुन मानिन्छ, राम्रो मानिन्छ। अनेक प्रकारका अन्नादिको जो वृद्धि हुने, महँगाईको कमी हुने र यस अवस्थामा सकेसम्म प्राणी मात्रामा सुख शान्ति समृद्धि प्राप्त हुने भनेर देखिन्छ। भगवती जलको माध्यम मार्गबाट जब नौकामा सवार भएर आउनुहुन्छ भने। यस्तै गरेर डोलायम मरणम भवित, डोलीमा चढेर भगवती, पालकीमा चढेर भगवती आउनुहुन्छ भने यस अवस्थामा चाहिँ अनेक प्रकारका अशुभ आदि मानिन्छ र महामारी आदिका कुराहरू, प्रलय आदिका कुराहरू, अनेक प्रकारका प्रलय आदिका कुराहरू पनि हुन्छन् भनेर मानिन्छ, जस्तो यसपालि देखिरहेको छ। किन भन्दा नवरात्रि प्रारम्भ हुनुभन्दा अगाडि जुन चाहिँ पितृपक्ष सोह्र श्राद्धका कुराहरूमा अष्टमी नवमीबाट बर्सात आदिको कारणले गर्दाखेरि अनेक प्रकारका साना ठुला प्रलयहरू, घटना दुर्घटनाहरू भइरहेका छन्। तसर्थ रवि गुरुबारको जुन चाहिँ भगवतीको आगमन हुँदाखेरि डोलीमा चढेर आगमन हुने भएको कारणले गर्दा अब होइन यतिखेर राम्रो छैन रहेछ, यसपालिको पूजा राम्रो रहेन रहेछ भनेर हामीले पूजा नगर्ने होइन, झन् राम्ररी अरू बेलाको भन्दा पनि अनेक प्रकारका विघ्नहरू नआउन् भन्नका निमित्त अरू बेलाको भन्दा पनि राम्ररी भगवतीको शक्तिको आराधना गरेर शक्ति प्राप्त गर्ने आशीर्वाद माग्नुपर्दछ, प्रार्थना भगवतीको गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि यो चारवटा अवस्थामा भगवतीको आगमन हुँदाखेरि के कस्ता फलहरू प्राप्त हुन्छन् र कुनै पनि सत्कर्म शुभकर्म गर्नुभन्दा अगाडि हाम्रो सनातन पद्धतिमा पितृलाई सम्झिने प्रक्रिया जो चलिरहेको छ, पितृ सोह्र श्राद्धका दिनहरू चलिरहेका छन्। यो 16वटा दिनमा 16वटा तिथिमा पितृलाई सम्झिनु भनेको अगाडि हामी शुभ कर्म गर्न जाँदैछौँ, शक्तिको उपासना हामी गर्दैछौँ, महाकाली महालक्ष्मी महासरस्वतीको उपासना गर्दैछौँ। दसैँ जो चाहिँ दशहरा जस्तो शुभ पर्वलाई हामी मनाउँदैछौँ भने उक्त पर्वमा कुनै पनि विघ्न विधानहरू नआउन्, प्राणी मात्रलाई जुन चाहिँ सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने कामनाका साथमा पितृहरूको जो आराधनाका पर्व पश्चात नै यी हाम्रा नवरात्रिका पर्वहरू प्रारम्भ हुन्छन्। त नवरात्रिमा प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टे ति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि ती महागौरी ति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। यी नवदुर्गा माताको जुन चाहिँ नवशक्तिको पूजा हुन्छ, जसरी अङ्कमा 9 अङ्क पूर्णाङ्क हो, यस्तै गरेर शक्तिमा नवशक्ति स्वरूप भगवती जगजननी आह्लादिनी परमशक्ति अम्बा आमा नै सबैभन्दा ठुली हुनुहुन्छ। तसर्थ भगवती माताको सबैमा आशीर्वाद रहोस्, यो मैले तपाईँहरू समक्ष जानकारी गराएँ। र 2081 सालको असोज 17 गतेबाट नवरात्र प्रारम्भ हुँदैछ। उक्त नवरात्रिमा भगवतीको आराधना सबैले गरेर सुख शान्ति समृद्धिलाई प्राप्त गर्नुहोस् भन्ने कामना गर्दै भगवती माताले सबैको कल्याण गर्नुहोस्। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे।